आफ्नो लोग्ने हो नि त, त्यो लोग्नेको लागि मैले सारा संसार त्यागेको थिएँ, सब आफूलाई जन्म दिने आमालाई धरी लत्याएको थिएँ नि त। अनि त्यो मान्छे फर्केर नआएपछि मैले फेरि यो काम स्टार्ट गरेँ। मलाई यो कामले धेरै हेल्प पनि गरेको हो। अनि फेरि मैले एकैचोटि घर बेच्छु भनेर राखेँ। अनि उसको बर्थडे माघको 1 गते, माघको 1 गते उसको अनुहार, ऊ मान्छे नआए पनि उसको अनुहार देख्न पाउँछ कि भनेर म बिहान 7 बजेदेखि काठमाडौँको हरेक कुनामा गएँ, बा एक एक झलक भए पनि त्यो मान्छेको मुख देख्न पाउँछ कि भनेर। उसले मेरो नम्बर के अरे मेरो आवाज सुनेपछि अफ गरिदिन्छ कि, मतलब ब्ल्याक लिस्टमा राखिदिन्छ या के गरिदिन्छ, त्यो फोन नलाग्ने बनाइदिन्छ। अनि त्यो दिनमा म राति 12 बजीसम्म बौद्धमा गएर एक्लै बसेँ, रातिको 12 बजीसम्म। बा उसको एक झलक, उसको बर्थडेको दिनमा उसको एक झलक उसको अनुहार देख्न पाउँछ कि भनेर बौद्धको त्यो उसमा गएर बसेँ होइन। बिहानदेखि केही पनि खाएको पनि छुइनँ। म बाहिर निस्केपछि एक्लै म कहिले पनि एक थोपा पानी पनि खाँदिनँ। त्यो दिनमा पनि बिहान 7 बजी निस्केको राति 12:30 बजे भयो। मैले एक थोपा पानी पनि खाँदिनँ। अनि त्यसपछि 12:30 बजीसम्म बाउसलाई मैले म्यासेज गरेको थिएँ, म चाहिँ सो बौद्ध, म चाहिँ एक झलक भए पनि तेरो अनुहार देखा न, म चाहिँ आज तेरो बर्थडेको दिन हो, बर्थडेको तेरो एक झलक तेरो मुख हेर्छु भनेर बस्दा पनि त्यो मान्छे नआएपछि चाहिँ म घर फर्किँदाखेरि रातको 11 बजेको थियो। अनि भोलिपल्ट उसले म्यासेज गरेर, त तेरो मैले जति लिनु थियो लिइहालेँ, तँलाई जुन हालतमा पुऱ्याउनु थियो मैले पुऱ्याइहालेँ, अब डिभोर्स एप्लाई गर, म तँलाई डिभोर्स दिन्छु, तर डिभोर्स गर्दाखेरि तैँले मलाई 50 लाख पैसा दिनुपर्छ, डिभोर्स पेपरमा साइन गर्छु रे। अनि त्यसपछि मैले पनि यसरी रात दिन रोएर बस्नुभन्दा, पागल भएर बस्नुभन्दा त हुन्छ म दिन्छु, त साँच्चीकै हो भनेर भने, साँच्चीकै हो भनेर भन्यो। अनि त्यसपछि एप्लाई पनि तैँले नै गर रे, हुन्छ म एप्लाई गर्छु भनेर अनि सबै एप्लाईहरू गरेर त्यो 50 लाख रुपियाँ पैसा एरेन्ज गरेर अनि त्यसपछि उसलाई मैले डिभोर्स गर्न मात्रै बोलाएर मैले उसलाई गाडी पनि दिएँ, रेस्टुरेन्ट पनि दिएँ, फेरि 50 लाख रुपियाँ पैसाको झोला हातमा पुऱ्याएर डिभोर्स पेपरमा साइन गर्ने र फर्किँदाखेरि उसले मलाई अन्तिमचोटि के भनेको थियो भने, मलाई एक वर्षको लागि मात्रै हो, तँ कुरेर बसै, मलाई सानो बच्चालाई सपोज मानौँ कि त्यहाँ डिभोर्स गर्नलाई होइन, मैले क्याप्सन पनि लेखेको थिएँ, डिभोर्स गर्नलाई होइन कि मानौँ कि त्यहाँनिर विवाह दर्ता गर्न जानलाई लगेको जस्तै बच्चालाई जसरी हात समातेर लगेर गयो, अनि बच्चालाई जस्तै हात समातेर तल ल्याएर अनि त्यसपछि के अरे पाटनको मन्दिर घुमाएर मलाई फकाए, लाइक हुन्छ नि सानो बच्चालाई ललिपप दिएर फकाएको जस्तै गरेर मलाई आइसक्रिम, म्याङ्गो फ्लेभरको आइसक्रिम किनेर दिएर अनि फकाएर हात समातेर खाजा खान लगेर एक वर्ष कुर, एक वर्ष तलमाथि नगर, म एक वर्षपछि फर्केर आउँछु अनि फेरि तैसँग बिहे गर्छु। त्यसरी घुमाएर ल्याएर उसको स्कुटरमा हालेर, ऊ स्कुटरमा आएछ, कसको स्कुटरमा थाहा भएन। अनि फेरि मलाई त्यही अदालतको मुनिसम्म लगेर छोडिदियो। अनि त्यसपछि ऊ के अरे राम्रोसँग जाऊ ल भनेर मलाई भन्यो कि म राम्रोसँग अब राम्रोसँग गए पनि नगए पनि त अब त हिजोसम्म त मान्छे नभए पनि एटलिस्ट उसको नामको सिन्दुर पोते त म त लगाइबसेको थिएँ नि त होइन। एक दिन आउँछ के भन्ने, एक दिन आउँछ के भन्ने आशा त थियो नि। जबसम्म डिभोर्स नहुँदा त मैले उसलाई भनेको थिएँ, हेर मलाई अहिले त्यो रियलाइज पनि हुन्छ, त्यो फिल पनि हुन्छ, अनि अरू छोरी मान्छेहरूलाई पनि सम्झाउँछु कि हतपत कसैले पनि डिभोर्स नदिनु। छोरा मान्छे हो, गल्ती गर्छ, माफी पनि दिनुपर्छ। जस्तै नामर्द मैले आफूले भोगेको भएरै अहिलेको समयमा आएर भोगेको भएर चाहिँ जस्तो सुकै नामर्द होस्, रन्डीबाजी होस्, जुवा तास खेल्ने होस्, केटी घुमाएर हिँड्ने नामर्द लोग्ने नै किन नहोस् क्या, लोग्ने भएको जस्तो चाहिँ नहुँदो रहेछ क्या। लोग्नेको हात शिरमा भएको जस्तो चाहिँ नहुँदो रहेछ। अनि त्यो चाहिँ मैले अहिले रियलाइज गरेको कुरा हो क्या। मैले त्यतिखेर पनि उसलाई भन्थेँ, तँ जेसुकै गर, जे गरेर हिँड्नु छ हिँड, मलाई एक पैसा ल्याएर दिनु पर्दैन त। हेलो हेलो, हजुर हजुर, होइन एकछिन त। अनि के भन्छ भने जेसुकै गरेर हिँड, तर म तँलाई कहिले पनि केही पनि गर्दिनँ, डिभोर्स नदे ल। डिभोर्स गरिसकेपछि छोरी मान्छेलाई एकदमै धेरै बाँच्न दिँदैन यो स्वार्थी समाजले। तेरो नामको सिन्दुर र पोते चाहिँ मबाट छिनेर नलैजा, म 20 वर्ष भने पनि 20 वर्ष नै कुरेर बस्छु, मैले यसरी भन्थेँ कि त्यो मान्छेलाई त। तर त्यो मान्छेले मलाई 1 वर्षको लागि भए पनि डिभोर्स दिनुपर्छ भनेर भन्यो। मैले उसको खुसीको लागि मैले डिभोर्स दिएँ नि त। अनि त्यही सम्झिँदै म के भन्छ भने आउँदै थिएँ। मेरो डिभोर्स भएको के अरे वैशाखको 14 गते हो, अस्तिको 14 गते 1 वर्ष पुग्यो। अनि लक्की भनौँ कि अनलक्की भनौँ कि भाग्य खोटे भएको हो कि भाग्य फुटेको हो त्यो मलाई थाहा छैन। अदालतबाट त्यसले मलाई त्यहाँबाट छोडेर राम्रोसँग जाऊ ल भनेर भनेपछि म रुँदै रुँदै फर्केको थिएँ कि पाटनबाट। अनि ठ्याक्क सातो बाटोमा पुग्दाखेरि मेरो यही फोन बज्यो, तपाईँको घर बेच्नु भनेर राखेको रहेछ कि साँच्चीकै हो र दिदी भनेर दुईजना भाइले मलाई कल गरे, मतलब साइडमा दुईजना भाइ मिलेर कल गरे रहेछ। अँ बेच्ने त बेच्ने हो, तर म अलिकति टेन्सनमा छु भनेर भनेपछि हेर्न आउन मिल्छ दिदी भन्यो। शुक्रबारको दिन थियो, वैशाखको 4 गते पोहोरको, तपाईँहरूले म्यापमा गरेर डेट हेर्नुभयो भने पनि हुन्छ, 14 गते शुक्रबारको दिन हो। अनि हुन्छ आउनु न, तर अहिले नआउनु, भरे आयो भने पनि 5 बजीतिर आउनु ल, म एकदमै धेरै टेन्सनमा छु भनेर म रुँदै रुँदै त्यहाँबाट घर गएँ। म कतिखेर घर पुगेँ, मैले स्कुटर भित्र राख्न पनि सकिनँ। अनि म चिसो पानीले इभन अहिले पनि नुहाउँदिनँ, त्यो दिनमा पनि कहिले पनि, त्यो बेलामा पनि कहिले नि नुहाउँदिनँ थिएँ। त्यो दिन फर्स्ट टाइम यति धेरै मन पोलेको थियो, यति धेरै मन जले, अहिले त मलाई सम्झिँदाखेरि यति धेरै गाह्रो हुन्छ। त्यो पल भनेपछि त्यो पलमा त मलाई कस्तो कस्तो धेरै गाह्रो भएको थियो होला नि होइन। गएँ अनि बाहिर स्कुटर राखेँ, भित्र राख्न पनि सकिनँ। माथि गएर टोइलेटमा गएँ, लुगै शुद्ध गरेर त्यो पेपर टोइलेट उसमा छोडिदिएँ। मैले कसैलाई पनि भनेको छुइनँ, आमालाई नि भनेको छैन, बाउलाई नि भनेको छैन, दिदी भाइ मावलीहरू कसैले भनेको छैन मैले म डिभोर्स गरेर फाइनली आएँ भनेर होइन। अनि टोइलेटमा गएँ, चिसो पानी सावर टबमा लिएर बसेँ। त्यो दुईवटा 2000को लिटर पानी बिहान मात्रै भरेको थियो, बिहान बिहान आपाले भरिदिनुहुन्थ्यो। म गएर त्यहाँनिर सावर टब खोलेर टोइलेटमा बसेँ बसेँ बसेँ, जबसम्म त्यहाँको पानी सकेन नि, पानी सकेन, स्टप भएन, तबसम्मै म उसमा गएर बसेँ।
बसिसकेपछि ठ्याक्क पानी सक्यो, 2-3 घन्टा, 3-4 घन्टा, कति 5 बज्न लाग्यो।